दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा छिमेकी मुलुक बङ्गलादेशमा जुन किसिमको उथलपुथल भएको छ त्यसलाई सन्दर्भ पारेर कुराकानी गर्दैछौँ। झट्ट हेर्दा शेख हसिनालाई सत्ताच्युत गरेर देशै निकाला गरेको अवस्था देखिन्छ र जनजनमा खुसियाली पनि देखिन्छ। के साँच्चीकै एउटा लोकतान्त्रिक संस्कार विरुद्ध तानाशाही कदम अथवा जिद्दीपन अथवा निरङ्कुशता लाधेकै कारण बङ्गलादेशको जनता उठेर शेख हसिनालाई सत्ता पलट मात्रै गरेन देशै छोड्ने अवस्था बनाइदिएको हो? नाङ्गो आँखाले हेर्दा यही देखिन्छ। यसको रहस्य र अन्तर्यमा के छ? झन्डै 17 करोड जनसङ्ख्या रहेको बङ्गलादेशमा करिब 1.5 करोड हिन्दूहरू छन्। अल्पसङ्ख्यक हिन्दूहरूको आज बेहाल अवस्था छ। हसिनाले सत्ता छोड्दा बित्तिकै 1.5 करोड हिन्दूहरूको यो अवस्था हुनु, चरम अत्याचार उनीहरूमाथि हुनुको पछाडिको कारण के? यो विषयमा राष्ट्रसङ्घ किन बोल्दैन? मानव अधिकार र प्रजातन्त्रको दुहाई दिने र यसको ठेकेदार सम्झिने ठेक्का लिएको अमेरिका किन बोल्दैन? त्यति मात्रै होइन, नेपालमा काहीँ कतै केही भइहाल्यो भने मानव अधिकारको प्लेकार्ड बोकेर सडकमा उभिनेहरू आज कहाँ छन्, जहाँ हिन्दूहरूमाथि यत्रो अत्याचार भइराखेको छ? यो आन्दोलनको जड के हो? हिन्दूहरूमाथिको अत्याचार के हो? र यिनीहरूमाथि यत्रो अत्याचार भइरहँदाखेरि मानव अधिकारको ठेक्का लिएकाहरू विश्वभरि र नेपालमा नबोल्ने कारण के हो? आजको चुरो कुरोको चुरो बहसमा हामी यिनै सेरोफेरोमा भएर विश्लेषक एवं सहप्राध्यापक डाक्टर उद्धव सिग्देलसँग संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत
हजुर, धन्यवाद उमेशजी र सम्पूर्ण चुरोकुरो टिभीका दर्शकहरूलाई मेरो हार्दिक नमन।
छ। अब छिमेकी मुलुक बङ्गलादेशमा जुन किसिमको उथलपुथल भयो, यसैको सन्दर्भमा मैले केही दिन अगाडि नै यहाँसँग कुराकानी गर्ने प्रयास गरेको थिएँ, तर यहाँको व्यस्तताले गर्दा त्यो सम्भव भएन। सायद आज शनिबार भएर यहाँसँग कुराकानी गर्ने अवसर पनि जुट्यो र समय यहाँले मिलाइदिनु भयो, यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु सरलाई, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विषयवस्तुमा प्रवेश गरौँ। अलिकति ढिलै भए पनि बङ्गलादेशको जुन उथलपुथल देखियो, सरसर्ती नाङ्गो आँखाले हेर्दा शेख हसिनाको अलोकतान्त्रिक चरित्र, जिद्दीपन, निरङ्कुश शासन, प्रतिपक्षमाथि गर्ने व्यवहार, गएको पुसमा नेपाली महिना अनुसार गएको पुसमा भएको सम्पन्न निर्वाचनमा प्रतिपक्षविहीन अवस्थामा चुनाव लड्ने अवस्था, यी सबैलाई जोडेर उनलाई सत्ताच्युत गरिएको भनिएको छ र पछिल्लो कडीका रूपमा आरक्षणलाई ल्याइएको छ। यही हो अथवा अन्तर्यमा अरू केही छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। यसबारेमा निकै नै व्यापक बहस, छलफल, चर्चा, परिचर्चा।
छलफल भइसक्यो।
यो एउटा चाहिँ के हो भन्दाखेरि छिमेकी मुलुक हाम्रो अथवा चाहिँ हामी सार्कका देशहरू र तरङ्ग यसले विश्वभरि चाहिँ दिएको छ। मूल रूपमा यसलाई कसरी बुझौँ भनेर भन्दाखेरि चाहिँ डेमोक्रेटिकल्ली इलेक्टेड चाहिँ प्राइम मिनिस्टर त्यो 5 वर्षलाई चाहिँ त तानाशाह पनि हुन्छ होइन। त्यो के हो भन्दाखेरि त्यहाँको पिपुलले दिएको जुन म्यान्डेट हो त्यो म्यान्डेट अनुसार उसले चाहिँ काम गर्छ। त्यसले गर्दाखेरि उसँग सम्पूर्ण अधिकार हुन्छ। एउटा टोटालिटेरियन जुन प्राइम मिनिस्टर हुन्छ, एउटा चाहिँ अधिनायकवादी भनौँ चाहे अलोकतान्त्रिक भनौँ, जुन प्राइम मिनिस्टरको चाहिँ अधिकार हो त्यो डेमोक्रेटिकल्ली इलेक्टेड प्राइम मिनिस्टरको अधिकारमा कुनै भिन्नता हुँदैन, एउटै मात्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ शेख हसिनालाई चाहिँ जुन खालको न्यारेटिभ्सहरू बनाएर चाहिँ यो अलोकतान्त्रिक भयो, अधिनायकवादी भयो जुन भनिएको छ नि, यो जस्ट फर न्यारेटिभ्स मात्रै हो। मूल कुरा के हो भन्दाखेरि चाहिँ त्यहाँ सडकमा केही मोब आएर होइन, केही भिड आएर डेमोक्रेटिकल्ली इलेक्टेड प्राइम मिनिस्टरलाई चाहिँ धपाइन्छ भने चाहिँ तपाईँको लोकतन्त्रको कति उपहास भयो, सबभन्दा महत्त्वपूर्ण प्रश्न त्यो हो। 40% मत ल्याएको त हो त, विपक्षीले भाग लिएनन् त त्यो हसिनाको चाहिँ दोष हो भने होइन नि। मूल कुरा के हो भन्दाखेरि चाहिँ कि अहिलेको चाहिँ हाम्रो डेमोक्रेसीमै त्यो खालको फल्ट लाइन्सहरू छन् भनेर भन्नु पर्यो, होइन भने त्यो डेमोक्रेसी अनुसार इलेक्ट भएको प्राइम मिनिस्टरलाई सडकबाट फाल्दै गर्दाखेरि चाहिँ जुन त्यहाँ संवैधानिक सङ्कट चाहिँ खडा भएको छ, जुन इन्टेरियम गभर्मेन्ट बनेको छ, त्यो त लामो जान सक्दैन कि चाहिँ तुरुन्तै त्यसले चाहिँ निर्वाचन गरेर चाहिँ नयाँ निर्वाचित तपाईँको चाहिँ सरकारलाई चाहिँ सत्ता हस्तान्तरण गर्नु पर्यो। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू के हुन् भन्दाखेरि बाहिर जे न्यारेटिभ्सहरू आइरहेको छ त्यो न्यारेटिभ्सहरू यथार्थमा कुनै पनि सत्यमा चाहिँ आधारित छैनन्।
जस्तो नि डाक्टर साहब, यहाँ सत्यमा आधारित छैन भनेर यहाँले भनिरहँदा नि एउटा निर्वाचित भएर आएको प्रधानमन्त्रीलाई सबै थोक गर्ने अधिकार हुन्छ। उसले संविधान मान्नुपर्ने, जनताको आवाज सुन्नुपर्ने, अथवा आफ्नो पार्टीका नेता कार्यकर्ताका लागि आरक्षण छुट्याउनु पर्ने, आफ्ना पार्टीका कार्यकर्ता नेता कार्यकर्ता भएपछि मात्रै रोजगारी पाउनुपर्ने, अरू पढेका मान्छेहरू बेरोजगार बस्नुपर्ने, यस्तो पनि हुन्छ र डाक्टर साहब? त्यो आरोप लाग्यो नि त।
होइन, आरोप त जहाँ जसले जसरी लगाउन पनि पाइन्छ। हामी कहाँ सुन्नुहोस्, हामी कहाँमा बेरोजगार भए, हाम्रा सडक युवाहरू सडकमा निस्किनुभन्दा उनीहरू विदेशतिर जान चाहिँ आकर्षित भएको त्यति मात्रै फरक भनेको चाहिँ त्यहाँ र यहाँ त्यति धेरै भिन्नता होइन।
त्यत्रो जनता उठेको छ त सडक,
र विगत चाहिँ 15 वर्षमा जुन शेख हसिनाले 8मा आएको जस्तो लाग्छ मलाई पहिलोपटक आउँदाखेरि, जुन चाहिँ उनले कामहरू गरिन् शेख हसिनाले, 2026मा त बङ्गलादेश ग्रेजुएट हुँदैछ मिडल इन्कम कन्ट्रिजमा, तपाईँको मध्यम आय स्तरको चाहिँ देशमा रूपान्तरण हुँदैछ 2026मा।
देश भयो, देश भयो, जनता भएनन् नि।
म आउँछु। अनि त्यसपछि गएर उनले गरेको चाहिँ कामहरू जिडिपी 6 भन्दा माथि छ होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त्यति नै राम्रो भएको छ। किनभने एउटा बत्तर देशलाई चाहिँ त्यहाँसम्म ल्याउँदै गर्दाखेरिमा त्यसले के गर्यो, परिणाममा के दियो त्यो हेर्न पऱ्यो क्या। परिणाममा के दियो भन्दाखेरि शेख हसिनालाई यति पपुलर बनाइदियो कि त्यहाँको विपक्षी लगायतका कसैले पनि चाहिँ अब शेख हसिनालाई चाहिँ ब्यालेट मार्फत चाहिँ हराउन सकिँदैन, त्यस कारण सडकबाट फाल्नुपर्छ भनेर चाहिँ विशेष गरेर त्यहाँ चाहिँ जमाते इस्लामिकदेखि लिएर चाहिँ जुन एक्सट्रिमिस्ट ग्रुपहरू हुन् होइन, एक्सट्रिमिस्ट ग्रुपहरू हुन् के, त्यो एक्सट्रिमिस्ट ग्रुपहरूको डिजाइनमा त्यो खालको चाहिँ गतिविधिहरू भएको हो, त्यो खालको चाहिँ हिंसात्मक चाहिँ ताण्डव त्यहाँनिर चाहिँ देखिएको हो, जसले गर्दाखेरि चाहिँ एउटा चाहिँ निर्वाचित प्रधानमन्त्री चाहिँ विस्थापित हुँदो रहेछ भन्ने कुरा।
बिएनपी भनौँ अथवा
अब यही कुरामा चाहिँ तपाईँले एकछिन कम्पेयर गर्नुहोस्, हामी कहाँ पनि डेमोक्रेटिकली इलेक्टेड प्राइम मिनिस्टर छ नि त। ल भोलि चाहिँ काठमाडौँमा चाहिँ 2 लाख मान्छे निस्के, 5 लाख मान्छे निस्केर चाहिँ के त्यो सरकारलाई फालिदिने? यही हो डेमोक्रेसी। भोलि त्यहाँ बङ्गलादेशमा आज भयो भनेर चाहिँ त्यहाँ रमाउनु पर्ने केही पनि छैन, त्यहाँ दुःख मान्नुपर्ने पनि कुरा त्यस्तो चाहिँ छैन। मूल कुरा के हो भन्दाखेरि डेमोक्रेसीले काम गर्यो कि गरेन भन्दाखेरि अहिले चाहिँ जुन चाहिँ डेमोक्रेसी हो त्यो डेमोक्रेसी भनेको आबरौँडा डेमोक्रेसी रहेछ, रियल सेन्समा डेमोक्रेसी रहेनछ भन्ने कुरा चाहिँ हामी त्यसबाट चाहिँ सिक्न सक्छौँ। एक दोस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ त्यो आन्तरिक घटना त हो, त्यो कुरा मानिन्छ, किनभने कुनै पनि चाहिँ समस्याको स्रोत भनेको आन्तरिक हुन्छ, त्यो कहिले पनि अन्तर्राष्ट्रिय हुँदैन, त्यो बाहिरबाट थुपारिएको हुँदैन। आन्तरिक त्यहाँनिर समस्या के थियो भन्दाखेरि युवाहरू बेरोजगार थिए, स्वतन्त्रता सेनानीलाई चाहिँ झन्डै झन्डै चाहिँ 30% चाहिँ आरक्षण दिएको थियो होइन, त्यो एक खालको असन्तुष्टि थियो।
30%, त्यो 30% पनि अवामी लिगको कार्यकर्ता भएपछि मात्रै पाउने।
होइन, त्यो एउटा प्रोपेगन्डा हो, त्यो होइन। 30% स्वतन्त्रता सेनानी भनेको चाहिँ तिनको सन्तान भनेको को हो त भन्दाखेरि 1971मा चाहिँ बङ्गलादेशलाई तपाईँको चाहिँ स्वतन्त्र बनाउँदै गर्दाखेरि त्यसमा कन्ट्रिब्युसन गरेका र त्यसमा शहीद भएका स्वतन्त्रता सेनानीका सन्तानहरूले चाहिँ पाउने चाहिँ त्यो व्यवस्था गरिएको थियो। त्यसले गर्दाखेरि त्यो पनि के हो भन्दाखेरि चाहिँ सायद त्यो जस्टिस थिएन होला, त्यो 30% दिनु चाहिँ त्यो न्यायोचित थिएन होला, त्यो एउटा बहस गर्न सकिन्छ। जुन कुरा चाहिँ प्रधानमन्त्रीको हैसियतमा शेख हसिनाले चाहिँ त्यो मुद्दालाई सम्बोधन गरेको पनि हो होइन, त्यसलाई चाहिँ अदालतमा पिटिसन पनि चाहिँ हालेको, अब त्यो मुद्दालाई चाहिँ खारेज गर्ने भनेर त्यो विद्यार्थीले उठाएको त्यो आन्दोलनलाई सम्बोधन भइसकेको थियो। त्यसपछिको आन्दोलन कहाँबाट आयो? महत्त्वपूर्ण प्रश्न त्यो हो। त्यस कारण चाहिँ त्यो विद्यार्थीको
उनले भड्काउने काम गरिन् नि त।
होइन
उनले के के बोलिन् ती आन्दोलनकारीहरूमाथि, नेपाली भाषामा भन्ने हो भने त्यसको अर्थ गद्दार हुँदो रहेछ।
होइन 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 त्यो बोलिन् त्यो अब किनभने एज अ चाहिँ प्राइम मिनिस्टरले होइन त्यो हो, एउटा जिद्दीपन त भइ नै हाल्छ नि, एउटा शासक पिपुलले चाहिँ दुई तिहाई जनताले निर्वाचित गरेको छ, त्यो एक खालको चाहिँ कन्फिडेन्स त आइ नै हाल्छ नि, त्यो चाहिँ अस्वाभाविक रूपमा त्यसलाई लिने पनि होइन।
उनको जिद्दीपन पनि एउटा महत्त्वपूर्ण भूमिका हो।
जसरी चाहिँ एउटा लिबरल फ्रेमवर्कबाट चाहिँ बङ्गलादेश अगाडि जान खोजिरहेको थियो, त्यो चाहिँ एक्सट्रिमिस्टहरूलाई पचिरहेको थिएन, जसको कारणले गर्दाखेरि चाहिँ एक्सट्रिमिस्टहरूले चाहिँ त्यस्तो खालको चाहिँ पुवाल खोजेर बसिरहेको हुन्छ। त्यो पुवाल चाहिँ शेख हसिना वाजेदले पनि दिएकै हो, जसको कारणले गर्दाखेरि जुन चाहिँ मुद्दाको लागि आन्दोलन सुरु भएको थियो त्यो चाहिँ अन्यत्रतिर चाहिँ डाइभर्ट भएको चाहिँ स्थिति पक्कै पनि हो। र यो चाहिँ के हो भन्दाखेरि स्रोत त्यहीँको हो, तर खेल्न चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ समुदायले चाहिँ खेल्यो होइन।
कुन समुदाय खेल्यो?
अन्त त्यो त स्पष्ट छ, पश्चिमाहरू त्यसमा खेलेकै हुन्, किनभने जति पनि चाहिँ ओरेन्ज रिभोल्युसन भनौँ, अरब स्प्रिङ रिभोल्युसन भनौँ, विभिन्न कलर रिभोल्युसनहरू जुन भएका छन् नि, त्यो भनेको चाहिँ वेस्टर्न डिजाइनमा चाहिँ गरिने चाहिँ यो थर्ड वर्ल्ड कन्ट्रिजमा चाहिँ आफ्नो पपेटहरूलाई चाहिँ सत्ता शासन सत्ताको चाहिँ शीर्ष स्थानमा पुर्याउनको लागि गरिने ती आन्दोलनहरू हुन्। चाहे त्यो जेलेन्स्कीलाई ल्याउँदाखेरिको होस् अथवा चाहिँ सन् 2014मा चाहिँ युक्रेनमा उनीहरूले त्यो अभ्यास गरे, 6 चाहिँ अमेरिकी डलर खर्च गरेर चाहिँ सडकबाट चाहिँ त्यहाँको चाहिँ डेमोक्रेटिकली इलेक्टेड प्राइम मिनिस्टरलाई चाहिँ प्रेसिडेन्टलाई त्यहाँबाट चाहिँ फालेर त्यसपछि गएर त्यहाँबाट चाहिँ जेलेन्स्कीको जस्तोहरू चाहिँ पपेटहरूलाई त्यहाँनिर लिएर आइयो होइन, पछि होइन मैदानी रिभोल्युसन भनेर जसलाई चिनिन्छ।
जसलाई हामी मैदान रेभोल्युसन भनेर चिन्छौँ।
त्यस्तै गरेर चाहिँ तपाईँको त्यही चाहिँ प्रयास भनेको चाहिँ असफल प्रयास सिरियामा पनि हुन खोजेको थियो, भेनेजुएलामा पनि त्यही प्रयास गरियो, त्यहाँ असफल भयो, बङ्गलादेशमा सफल भयो, फरक त्यति मात्रै हो।
भेनेजुएलामा पनि अस्ति भर्खरै हुनु,
त्यस कारण चाहिँ यो लङ टर्म स्ट्राटेजी अन्तर्गत चाहिँ अमेरिकनहरूको चाहिँ हो। र यही कुरा चाहिँ तपाईँको चाहिँ इन्डियामा पनि लागू गर्न खोजिएको थियो, तर इन्डियामा चाहिँ त्यो सफल हुन सकेन। नसकेपछि चाहिँ त्यसको चाहिँ इन्डियामा प्रयोग गर्न खोजिएकै हो।
बङ्गलादेशभन्दा अगाडि इन्डियामा गर्नु
त्यो किन भन्दाखेरि इन्डियाका चाहिँ विपक्षीहरूले जुन तहमा चाहिँ नरेन्द्र मोदी र चाहिँ उनको पार्टी र चाहिँ आरएसएसलाई चाहिँ जुन तहमा चाहिँ चुनावभन्दा अगाडि नै चाहिँ घेराबन्दीमा पारिरहेको थियो र वास्तवमै त्यो मुभ चाहिँ एकैचोटि निस्किएको भए त्यहाँ पनि स्थिति अप्ठ्यारो हुन सक्थ्यो। तर अत्याधिक मात्रामा चाहिँ तपाईँको झन्डै झन्डै 80% भन्दा बेसी चाहिँ त्यहाँनिर सनातनीहरू भएको कारणले गर्दाखेरि त्यो हिम्मत गर्न नसकेको हो, जसले गर्दाखेरि नरेन्द्र मोदीलाई खुम्च्याउन चाहिँ सफल भए। तर सत्ताबाटै बहिर्गमन गर्नको लागि चाहिँ ब्यालेटबाट चाहिँ नरेन्द्र मोदीलाई पनि चाहिँ सम्भव छैन भन्ने कुराहरू चाहिँ रियलाइजेसन 10 वर्षको उनले शासन गरिसकेपछि देखिसकेको थियो। र त्यही केस चाहिँ शेख हसिनाको पनि चाहिँ स्थिति त्यही नै हो। त्यो र शेख हसिनाकोमा चाहिँ सजिलो के भइदियो भन्दाखेरि चाहिँ विपक्षीहरूले चाहिँ इलेक्सनमा पार्टिसिपेट नभइदिइसकेपछि अमेरिकनको कब्जामा रहेको इन्टरनेसनल जुन कम्युनिटी हो त्यो इन्टरनेसनल कम्युनिटीले त्यो 40% मात्रै भोट ल्याएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई हामी मान्यता दिन्नौँ भनिसकेपछि चाहिँ त्यो एउटा चाहिँ डेमोक्रेसीको ठेकदारले भन्दै गर्दाखेरिमा चाहिँ त्यो अप्ठ्यारोमा चाहिँ शेख हसिना परेको थियो। र त्यो अप्ठ्यारोमा पर्नुको मात्रै एउटै कारण के हो भन्दा शेख हसिनाले आफैले पनि चाहिँ 1-1.5 महिना अगाडि त्यो कुरा चाहिँ बोलेकै हो कि अमेरिकाले चाहिँ कुनै एउटा टापु मागेको छ जसलाई मैले दिइनँ होइन बेस क्याम्पको लागि।
बेस क्याम्पको लागि।
त्यस्तै गएर चाहिँ चिनले चाहिँ अर्को समुद्री रुट र पोर्ट मागेको थियो, त्यो पनि दिएन। र भारतसँग चाहिँ निकै नै चाहिँ घनिष्ठ सम्बन्ध चाहिँ प्राइम मिनिस्टर चाहिँ शेख हसिनाको चाहिँ देखिन्छ, जसले गर्दाखेरि चाहिँ अमेरिकनहरूलाई स्वाभाविक रूपमा चाहिँ टाउको दुखाउने चाहिँ हो त्यो। र अनि अर्को के हो भन्दाखेरि चाहिँ यो जुन ब्रिक्स सम्मेलन अब हुँदैछ त्यो ब्रिक्स सम्मेलनलाई चाहिँ कसरी चाहिँ तोडफोड गर्ने भन्ने कुरा अमेरिकनहरूको लङ टर्म स्ट्राटेजी नै थियो। जसरी चाहिँ चीन, भारत, रसिया होइन, साउथ अफ्रिका, ब्राजिल लगायत चाहिँ अब भोलि बङ्गलादेश होइन, सबै त्यहाँनिर चाहिँ जोडिँदै थिए। त्यो जोडिनबाट चाहिँ त्यसलाई भत्काउनको लागि ब्रिक्सलाई कसरी भत्काउन सकिन्छ भनेर चाहिँ त्यो एउटा रणनीति पनि बुनिरहेको थियो, जस अन्तर्गत चाहिँ त्यहाँनिर आफ्नो पपेट, आफ्नो फेभरको मान्छे चाहिँ अमेरिकनहरूलाई चाहिएको थियो। त्यो कलर रिभोल्युसनमा चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर प्रयोग पक्कै पनि गरे, एक्सट्रिमिस्टहरूलाई प्रयोग गरिएको छ, त्यहाँनिर चाहिँ अतिवादीहरूलाई चाहिँ प्रयोग गरिएको छ।
जस्तो नि डाक्टर साहब, यहाँले चाहिँ
जसले गर्दाखेरि मैले यसलाई टुङ्ग्याएँ, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ आन्तरिक स्रोत हो, अन्तर्राष्ट्रिय समुदायले राम्रोसँग चाहिँ खेल्यो, जसको कारणले गर्दाखेरि हसिना चाहिँ विस्थापित हुनु परेको।
अब हसिना विस्थापित हुनु परेको जुन सिनारियो यहाँले प्रस्तुत गर्नुभयो नि, हामीले जति खेल्ने ठाउँ दिन्छौँ त्यति चाहिँ आएर खेल्छन्, हामीले जति साँगुरो ठाउँ बनाउँछौँ खेल्न सक्दैनन्।
आएर खेल्छन्
त्यो कमजोरी खेल्न त खेल्छन् नि सर, खेल्ने चाहना कसको हुँदैन र? छरछिमेकमा पनि अलिकति गरिबको घरमा धनी गएर खेलेकै हुन्छ, अलिकति सानो मान्छेको घरमा गएर ठुलो मान्छेले खेलेकै हुन्छ, घर झगडा पारिदिएकै हुन्छ। तर आफ्नो घरको दैलो बन्द गरिसकेपछि, राम्रोसँग तालचा लगाइसकेपछि अरूले चोर लगाएर दोष दिन पर्दैन। अब विदेशीहरू खेल्ने वातावरण चाहे नेपालमा होस्, चाहे बङ्गलादेशमा होस्, चाहे इन्डियामा होस्, चाहे पाकिस्तानमा होस्, चाहे श्रीलङ्कामा होस्, त्यो त हामीले देखाएको होइन र सर।
हो।
उनीहरू त खेल्छन् त, स्वाभाविकै हो, उनीहरूको इन्ट्रेस्ट पुरा गर्न खोज्छन्। तर यो खेल उत्तर कोरियामा किन खेल्न सक्दैनन्? यो खेल चाइनामा किन खेल्न सक्दैनन्? यो खेल रसियामा किन खेल्न सक्दैनन्? यो खेल अरू अरू देशमा किन खेल्न सक्दैनन्? यी हाम्रो यो दक्षिण एसियाको यो रिजनका मैले अघि उल्लेख गरेका नामहरूमा चाहिँ उनीहरू किन खेल्न सक्दैनन्? यो कमजोरी हाम्रो होइन। अनि कमजोरी हामीले गर्ने, अरूलाई औँला देखाएर हुन्छ।
त्यसपछि कमजोरी हामीले जुन डेमोक्रेसी र चाहिँ जुन गभर्नेन्सको व्यवस्था बोकेका छौँ त्यही नै हाम्रो कमजोरी हो त।
अब कहाँनिर भएको छ कमजोरी? के हो खास कमजोरी?
प्रश्न यहाँनिर हो, प्रश्न यहाँनिर हो। त्यसले गर्दाखेरि चाहिँ डेमोक्रेसी, ह्युमन राइट्स यो जति पनि चाहिँ ठेकदारले चाहिँ कुरा गरिरहेको हुन्छ होइन, त्यो ठेकदारले गरेको कुराहरू उसको लागि चाहिँ यो टुलकिट मात्रै हो। हामीले यसरी बुझ्नु पर्यो। जसले चाहिँ वेस्टर्न चाहिँ लिबरल डेमोक्रेसी भनौँ, वेस्टर्न चाहिँ डेमोक्रेटिक मोडललाई चाहिँ जुन जुन कन्ट्रीले चाहिँ फलो गरिरहेको हुन्छन् त्यहाँनिर चाहिँ खेल्न सक्दो रहेछ भन्ने कुरा चाहिँ यसले पुष्टि गर्यो।
उनीहरूको व्यवस्था हामीले जुन जुन ठाउँमा मानेका छौँ त्यो त्यो ठाउँमा उनीहरू खेलेका छन्।
खेलेका छन्।
भने पहिला व्यवस्था आउँछ अनि उनीहरू आउँछन्, हो।
हो, त्योभन्दा अगाडि ज्ञान प्रणाली आउँछ, व्यवस्था आउँछ, त्यसपछि उनीहरू आउँछ।
अनि कहाँबाट हामीले चाहिँ यसलाई चाहिँ लुपहोलहरू टाल्न चाहिँ कहाँबाट सुरुवात गर्नु पर्यो? जस्तो यो त डरलाग्दो भयो नि त।
होइन, यो लुपहोल्सहरू चाहिँ टाल्नको लागि चाहिँ जुन खालले अल्टरनेटिभ चाहिँ ओल्ड अर्डरको चाहिँ एउटा स्थापना गर्ने प्रयासहरू भइरहेको छ, त्यो प्रयासमा चाहिँ सार्थक रूपमा चाहिँ आफ्नो सहभागिता जनाउने हो।
भने यो ओल्ड अर्डर चेन्ज भएपछि यो बन्धन,
ओल्ड अर्डर चेन्ज भइसकेपछि त यी धेरै धेरै कुराहरू निराकरण हुँदै जानेछन् त,
अनि त्यो दौरान चाहिँ हामी कसरी अगाडि बढ्ने त? त्यो बिचमा त ठुल्ठुला राजनीतिक दुर्घटना हुने भयो नि।
होइन? त्यो धेरै ठुला राजनीतिक दुर्घटनाहरू हुन्छन्, धेरै ठुलो हिंसाको चाहिँ स्थितिहरू हुन्छन्, होइन? विशेष गरेर चाहिँ युद्धको स्थिति पनि आउन सक्छ, जसले गर्दाखेरि चाहिँ त्यो एउटा एक लेभलमा चाहिँ सङ्लिएर चाहिँ जान्छ। किनभने राजनीतिक कोर्स भने चाहिँ परिवर्तन भइरहन्छन्। एउटा चाहिँ यहाँलाई सानो उदाहरण दिन्छु। हिजो कुनै दिन चाहिँ सर्वत्र संसारभरि चाहिँ राज्य गरेको चाहिँ बेलायत आज सङ्कटकालको चाहिँ स्थितिमा पुगेको छ। परिवर्तन हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि आज सुपर पावरले जसरी चाहिँ संसारमा चाहिँ आफ्नो नाङ्गो नाच चाहिँ प्रदर्शन गरिरहेको छ, ऊ पनि कुनै दिन चाहिँ बेलायतको स्थितिमा चाहिँ पुग्नुपर्ने हुन्छ, त्यसमा कुनै दुविधा छैन। किनभने शक्ति एक ठाउँमा बस्दैन, त्यो शक्ति चाहिँ घुमिरहन्छ र त्यो घुमेर चाहिँ एसियामा शक्ति आउने गर्दाखेरिमा चाहिँ विशेष गरेर चाहिँ एसिया र साउथ एसिया चाहिँ फोकस चाहिँ अहिले अमेरिकनहरू किन भएको छ भन्दाखेरि कसरी यसलाई चाहिँ अस्थिरता र तपाईँको चाहिँ हिंसात्मक चाहिँ स्थितिमा लिएर जाने भन्ने कुरामा उनीहरू प्रष्ट छन्। त्यसले गर्दाखेरि बङ्गलादेशबाट सुरु भयो, भोलि त्यो भारतमा चाहिँ सर्न सक्छ, भोलि त्यो नेपालमा आउन सक्छ, होइन? जति पनि चाहिँ साउथ एसियाका देशहरू हुन्, अब यो कलर रिभोल्युसनबाट चाहिँ कुनै पनि देश चाहिँ अछुतो होलान् जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि अब कलर रिभोल्युसनको लागि चाहिँ हामी पनि तयार रहनुपर्छ भन्ने खालको चाहिँ त्यो घटनाक्रमहरूले चाहिँ इङ्गित गर्दै गइरहेको छ,
अब जस्तो यहाँले भन्नुभयो नि यो अब दुर्घटना विश्वभर फैलिँदो छ, त्यसमा पनि हाम्रो रिजनमा यो डरलाग्दो भएर आइराखेको छ। जस्तो अफगानिस्तानमा भयो, घानी जहाज चढेर भागे। अब त्यति बेला हामीले भन्यौँ हाम्रा नेताहरूलाई तिमीहरू पनि जहाज चढेर भाग्ने दिन आउँछ है, तिमीहरूको चेत खुलोस्, खुलेन। श्रीलङ्कामा भयो, राजापाक्सेहरू जहाज चढेर भागे। नेपालमा पनि त्यही हुन्छ। अब यो अवस्था बेहोर्ने चाहिँ नेपालले हो भन्ने भयो, त्यो बङ्गलादेशमा गयो। अब बङ्गलादेशबाट नेपालमा आउँछ भनिएको छ, बङ्गलादेशबाट त मनसुन पनि आउँछ बङ्गालको खाडीबाट। त्यस्तै गरी यो राजनीतिक परिवर्तनको हावा, परिवर्तन भनौँ कि अब यो के भनौँ, यो हावा नेपालमा आउने हो कि भारतमा जाने हो त? अब यहाँ धेरै धेरै तरिकाले व्याख्या भइरहेको छ,
होइन? अब व्याख्या र विश्लेषण धेरै तरिकाबाट भइरहेको छ। अहिलेसम्म चाहिँ हामीकोमा चाहिँ केही पनि भएको छैन। किन केही पनि भएको छैन?
के पनि भएको छैन,
किन भनौँ भन्दाखेरि हामी त्यो व्यवस्थालाई चाहिँ पूर्ण रूपमा स्वीकार गरेका छौँ, उसको हस्तक्षेपलाई चाहिँ हामी स्वीकार गरेर बसेको कारणले गर्दा केही भएको छैन। जुन दिन हामीले प्रतिवाद गर्छौँ त्यो दिन यहाँ कलर रेभोल्युसन हुन्छ, प्रष्ट छ,
प्रतिवाद गर्ने अवस्था पनि छ र हाम्रो।
प्रतिवाद हुन्छ। तपाईँको के हो भने अत्याधिक रूपमा चाहिँ तपाईँको चाहिँ हाम्रा कारणले गर्दाखेरि चाहिँ छिमेकी मुलुकहरू विशेष गरेर चाहिँ उत्तरी चीन र दक्षिणी भारतलाई चाहिँ उनीहरूको चाहिँ नेसनल सेक्युरिटीमा चाहिँ थ्रेट महसुस गर्यो भने त प्रतिवाद गर्नुपर्ने बाध्यात्मक स्थिति पनि हुनसक्छ।
अब यही कुरा नि जस्तो बङ्गलादेशकै कुरा गर्ने हो भने सरसर्ती हेर्दा शेख हसिनाले चीन र भारतलाई सन्तुलनमै राखे जस्तो लाग्छ।
हो,
उनको चीनसँगको सम्बन्ध पनि भारतको टाउको दुखाइको विषय थिएन, भारतसँगको उनको सम्बन्ध पनि चीनका लागि खासै टाउको दुखाइ जस्तो लाग्दैन।
थिएन।
अब अहिले आएर नि जुन किसिमको परिवर्तन भयो यो विषयमा चाहिँ भारत र चीन किन मौन रहे? यत्रो परिवर्तन पश्चिमा शक्तिले आएर त्यहाँ तपाईँले भनेअनुसार त्यहाँका विपक्षीहरूलाई प्रयोग गरेर अथवा त्यहाँका चाहिँ अलिकति एक्सट्रिमिस्टहरूलाई प्रयोग गरेर, अझ पाकिस्तानको उग्रवादी संस्था सङ्घ सङ्गठनको पनि त्यहाँ हात छ भन्ने कुरा पनि सुनियो। यतिलाई प्रयोग गर्दा भारत र चीन मौन चाहिँ किन रहे?
यो जुन एउटा विश्वभर एउटा न्यारेटिभ चाहिँ जुन फैलाएको छ नि अमेरिकाले, चीन भनेको कम्युनिस्ट देश हो, भारतको चाहिँ प्रधानमन्त्री भनेको चाहिँ कन्जर्भेटिभ हो, फन्डामेन्टलिस्ट हो भनेर जुन न्यारेटिभ चाहिँ संसारभर फैलाइरहेको छ र उनीहरूको इमेजलाई जसरी संसारभर फैलाइएको छ, उनीहरूले चाहिँ डेमोक्रेसीको हत्या हुँदा पनि बोल्न नसक्ने स्थितिमा उनीहरूलाई पुर्याएको छ।
हजुर,
पहिलो कुरा एउटा हामीले त्यहाँबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। बाँकी रह्यो नेपाल त यो डेमोक्रेटिकल्ली चाहिँ अभ्यास गरेको एउटा चाहिँ 30 वर्षभन्दा बेसी अभ्यास गरेको एउटा देश हो नि त। नेपालले त कुनै न कुनै चाहिँ स्टेटमेन्ट दिन सक्थ्यो होला नि त, कि त्यसलाई स्वागत होइन भने चाहिँ त्यो कि कलर रेभोल्युसनलाई स्वागत गरेको स्टेटमेन्ट दिनु पर्यो, होइन भने चाहिँ डेमोक्रेटिकल्ली इलेक्टेड प्राइम मिनिस्टरलाई चाहिँ फालेकोमा चाहिँ हाम्रो यसमा गम्भीर कन्सर्न छ भनेर भन्न सक्नु पर्थ्यो नि त नेपालले।
अहिलेसम्म आधिकारिक रूपमा।
त्यसैले नेपालले केही नबोल्नुको अर्थ के हो भन्दाखेरि नेपालको मुख बन्द गराइएको छ, यस विषयमा चाहिँ केही पनि कुराहरू नबोल्नु भनेर नेपाल गभर्मेन्टलाई चाहिँ मुख बन्द गराएको स्थिति देखिन्छ।
होइन भने एउटा चाहिँ के भने त्यो चाहिँ मोबको घटनाले चाहिँ गम्भीर मानवाधिकार हननका घटनाहरू त्यहाँ भएका छन्।
हजुर हजुर,
हत्या, हिंसा, बलात्कारहरू माइनोरिटीमाथि भइरहेको छ। नेपाल 80% हिन्दू भएकोमा चाहिँ हिन्दूहरूको त्यो खालको हत्या, हिंसा र बलात्कार हुँदाखेरि नेपाल सरकार नबोल्नु यो अत्यन्त चाहिँ गम्भीर चाहिँ चासोको विषय हो। किन नेपाल सरकार बोल्दैन? किनभने भारत सरकार त बोल्यो त।
अमित शाह बोले, सरकार बोल्यो,
भारत सरकार त प्रष्ट रूपमा भन्यो कि त्यहाँको माइनोरिटीलाई चाहिँ जुन खालको दमन गरिएको छ त्यसको तुरुन्त बन्द गरियोस् भनेर चाहिँ त्यहाँको चाहिँ जुन अहिले नोमिनेटेड चाहिँ प्राइम मिनिस्टर छ, त्यो प्राइम मिनिस्टरलाई बधाई दिँदै गर्दाखेरि भारतीय प्रधानमन्त्रीले त्यो कुरा त प्रष्ट रूपमा चाहिँ बङ्गलादेशलाई चाहिँ चेतावनीको भाषामा चाहिँ बोले नि। त्यसले गर्दाखेरि नेपाल सरकार पनि बोल्नुपर्छ। किनभने के भन्नु पर्यो, अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले अमेरिकाले के भन्नु पर्यो भने मानवाधिकार भनेको चाहिँ अब्राहमिक चाहिँ रिलिजनका मान्छेहरूको मात्रै हो, मानवाधिकार भनेको चाहिँ यहुदी, इसाई, मुस्लिम र चाहिँ मात्रैको हो, हिन्दू, बुद्धिस्ट र चाहिँ अरूको चाहिँ मानवाधिकार होइन भनेर भन्न सक्नु पर्यो। होइन भने त्यत्रो गम्भीर मानवाधिकारको हनन हुँदै गर्दाखेरि आज विश्वका चाहिँ मानवाधिकारका ठेक्का लिएका संस्थाहरू र नेपालमा मानवाधिकारको चाहिँ कुरा गर्नेहरूले चाहिँ एक शब्द बोलेको छ। त्यति मात्रै होइन, गम्भीर विषय त के हो भन्दाखेरि भारतमा चारवटा शङ्कराचार्य छन्, चारवटा पीठका। ती शङ्कराचार्यहरू तपाईँको बङ्गलादेशमा हिन्दूमाथि त्यत्रो अन्याय र अत्याचार हुँदा एक शब्द बोलेका छैनन्। गम्भीर प्रश्न त त्यहाँनिर हो। हिन्दुत्व र हिन्दुत्वको ठेक्का लिएका चाहिँ शङ्कराचार्यहरू बोलिरहेका छैनन्। अनि नेपालमा विभिन्न नामधारी गरेका चाहिँ के विश्वगुरुदेखि लिएर जगतगुरु भनेर चाहिँ दुनियाँदारीका प्रोपगन्डा गर्दै हिँड्नेहरूले
सद्गुरु सद्गुरु भन्नेहरू
एक शब्द चाहिँ त्यहाँको चाहिँ माइनोरिटीमाथि त्यो खालको हत्या हिंसा र तपाईँ केही भिडियोहरू चाहिँ क्लिप्सहरू बाहिर आएको छ। एउटा चाहिँ हिन्दू बच्चीलाई चाहिँ समातेर 8-10 जना चाहिँ त्यो मोबले समातेर तपाईँको चाहिँ दौडाएर चाहिँ एउटा सामान लिएर हिँडे जस्तो हिँडिरहेको छ। आज त्यो खालको स्थिति यहाँ हुँदै गर्दाखेरिमा चाहिँ सबका मुखमा चाहिँ यो तालचा लागेको किन हो यो चाहिँ बुझ्न सकिएको छैन।
तालचा लागेछ।
त्यस कारण चाहिँ के हिन्दूहरूको चाहिँ मानवाधिकार हुँदैन, बुद्धिस्टहरूको मानवाधिकार हुँदैन? कुल त्यहाँको पपुलेसनमा 8% चाहिँ हिन्दूहरू छ, त्यहाँको चाहिँ झन्डै 1% चाहिँ बुद्धिस्टहरू छन्। आज तिनका मानवाधिकारहरू हनन भइरहेको छ, मानवाधिकारका ठेक्का लिनेहरू कोही पनि बोलिरहेका छैन। त्यसले गर्दा यो अत्यन्त गम्भीर विश्व कतातिर जान खोजिरहेको हो। यो अमेरिकाले कसको लागि बोल्छ? घोषित रूपमा सेकुलर कन्ट्री हो, अघोषित रूपमा चाहिँ त्यो इसाई देश हो नि त। इसाईलाई चाहिँ संसारभरकै केही होस् त अमेरिका जुरुक्क बोल्छ, युरोपियनहरू बोल्छन् होइन। तर त्यहाँनिर चाहिँ हिन्दूहरूलाई हुँदाखेरि चाहिँ हिन्दू मेजोरिटी भएको नेपालले चाहिँ नबोल्नु भनेको गम्भीर यसले चाहिँ अर्थ दिइरहेको छ।
अब यही विषयमा हिन्दू मेजोरिटी अब कागजमा जे लेखे पनि हामी नेपालीहरू एकमात्र हिन्दू राष्ट्रको रूपमा नेपाललाई चिन्छौँ, मान्छौँ। आज पनि तपाईँ हामी त मान्छौँ नि, संसारले मान्छ नि, राष्ट्रले आजसम्म बोलेन।
संसारले मान्छ, संसारले मान्छ, मान्छ,
ल धर्मनिरपेक्ष भए पनि हिन्दूहरू बङ्गलादेशमा यो प्रताडना खेपिरहँदा नेपाल सरकार बोलेन। एक दुई, रोहिङ्गाहरू बर्माबाट भागेर आउँदै गर्दा हाम्रो देशका मानवाधिकारको ठेक्का ल्याएका ठेकेदारहरू चाहिँ हातमा प्लेकार्ड बोकेर माइतीघर मण्डला र भद्रकालीतिर यसरी बस्थे नि त।
तस्बिर खिचाइरहेका हुन्थे।
खोइ त आज बङ्गलादेशमा हिन्दू दाजुभाइ दिदीबहिनी आमा बुवाहरू लखेटिरहँदा नेपालका मानवाधिकारको ठेक्का ल्याएकाहरू कहाँ छन्? बोल्नु पर्दैन? यो किन हो?
त्यही भएर
यो उनीहरूको मुख किन बन्द भएको छ र उनीहरूको मुखमा किन टेप लागेको छ?
किन भनेर भन्दाखेरि चाहिँ सबै चाहिँ मानवाधिकारवादी संस्थाहरू भनेको, त्यसपछि गएर विश्वव्यापी मानवाधिकार संस्थाहरू भनेको चाहिँ यो सबै हिन्दूहरू विरोधी हो भन्ने कुरा चाहिँ यसबाट स्पष्ट हुन्छ। र नेपालमा जति पनि मानवाधिकार कर्मीहरू
यिनीहरूलाई नबोल भनेर भनिएको छ कि यिनीहरू जानी जानी नबोलेका हुन् कि यिनीहरू बोले भने यिनीहरूको चाहिँ खाने मेसो बन्द हुन्छ, के हो?
होइन, यिनीहरू होइन बोलियो भने यिनीहरूको फन्डिङ रोकिन्छ, हिन्दूहरूको पक्षमा बोलियो भने यिनीहरूको फन्डिङ रोकिन्छ। जर्ज सोरोसका पैसा खाएर नेपालमा चाहिँ सनातन र हिन्दू विरोधी चाहिँ कति आर्टिकलहरू लेख्ने छन् यहाँ, तिनले चाहिँ बोल्छन् भने यहाँ बोल्दैनन् नि त। त्यसले गर्दाखेरि यिनीहरूको चाहिँ फन्ड रोकिन्छ, यिनीहरूले चाहिँ दाल भात चल्दैन भन्ने हिसाबले मात्रै यो कुराहरू बोले होइनन्। यत्रो गम्भीर मानवाधिकार हनन हुँदै गर्दाखेरि त्यसले गर्दाखेरि विश्वव्यापी रूपमा चाहिँ जुन 1948मा चाहिँ डिक्लेरेसन भएको चाहिँ जुन मानवाधिकारको घोषणापत्र हो, अब त्यसलाई च्यातिदिए हुन्छ।
किन?
किन भन्दा त्यत्रो चाहिँ हिंसा हुँदाखेरि, त्यत्रो मानवाधिकारको गम्भीर चाहिँ हनन हुँदै गर्दाखेरिमा चाहिँ केही पनि नबोल्ने हो भनेपछि त्यो मानवाधिकारको चाहिँ घोषणापत्र कसका लागि?
तर ज्युज यहुदीहरू बोलेका छन् है यो विषयमा, हिन्दूहरूमाथि भएको अत्याचारको विषयमा यहुदीले मुख खोलेका छ।
हो, यहुदी बोलेका छन्, यो यहुदीले पनि मुख खोलेको छ, अब बिस्तारै चाहिँ अरूहरूले पनि चाहिँ मुख खोल्लान् होइन। यहुदीहरूले त प्रष्ट रूपमा भन्यो जुन रूपमा चाहिँ त्यहाँ बङ्गलादेशमा माइनोरिटीहरूलाई चाहिँ व्यवहार गरिएको छ यो अत्यन्त चाहिँ घोर आपत्तिजनक भनेर चाहिँ यो बोलेको छ।
अब यो चाहिँ उनीहरू आफै मध्यपूर्वमा मुस्लिमहरूसँग लडिरहँदा त्यो सेन्टिमेन्ट पाइन्छ कि भनेर हो कि यिनीहरू साँच्चीकै भित्र आत्माबाट बोलेका छन्?
होइन, त्यो आत्मव्यथा बोलेको हो, त्यो चाहिँ टार्गेटमा छन्, त्यो डेफिनेटली त्यो टार्गेटमा भएको कारणले एउटा बोल्नु स्वाभाविक हो भने अर्को के हो भन्दाखेरि चाहिँ माइनोरिटी राइट्स भनेर चाहिँ जुन राखिएको छ त्यो माइनोरिटी राइट्सलाई चाहिँ रिडिफाइन गर्नु पर्यो।
उनीहरू पनि त मुस्लिमका टार्गेटमा छन् नि। त्यो
अब तपाईँको चाहिँ इन्डियामा नेपालमा माइनोरिटीहरूको बारेमा यति धेरै चाहिँ आवाज उठाउनेहरूले त्यहाँको माइनोरिटीको बारेमा आवाज उठाउनु पर्दैन। त्यसले गर्दाखेरि यो जुन ज्ञान प्रणाली छ, यो जुन मानवाधिकारको चाहिँ व्यवस्था गरिएको छ, यो अत्यन्त पूर्वाग्रही छ र यो प्रोपोगन्डामा आधारित मात्रै छ। यो के हो भन्दाखेरि चाहिँ सनातन विरोधी छ भन्ने कुरा यसबाट चाहिँ स्पष्ट हुन्छ। यसले गर्दाखेरि अब के हो त भनेर भन्दाखेरि चाहिँ हिन्दूहरूले जसरी बङ्गलादेशमा चाहिँ प्रोटेस्ट गरेका छन् आज निस्के सडकमा, अब यसै आइसके, अब के मर्नु नै छ कि मार्नु नै छ भनेर सडकमा आइसकेपछि चाहिँ त्यहाँको अराजकतालाई चाहिँ अब त्यहाँको चाहिँ यो काम चलाउ सरकारले, यो इन्टेरियम गभर्मेन्टले चाहिँ थेक्न सक्छ।
लाखौँ हिन्दूहरू त आइसके त इस्कोनले यसको नेतृत्व गरिरहेछ।
त्यसले गर्दाखेरि यो रिजनलाई नै अस्थिरता लिएर जाने, यो रिजनलाई नै एउटा हिंसात्मक अवस्थामा पुर्याउनको लागि चाहिँ जुन खालको कलर रिभोल्युसनबाट त्यहाँ सत्ताच्युत गरियो, यो एउटा मूल ध्येय हो भन्ने कुरा चाहिँ यसबाट अब लुकेन।
तर सङ्क्रमणको समय हुनसक्छ, जस्तो शेखले देश छोडेर गएपछि र अर्को सरकार नबनुन्जेलसम्मको बिचको जुन अवधि छ त्यो अवधिमा यस्ता हत्या हिंसाहरू भए। अब सरकार बनिसकेको छ, मोहम्मद युनुस चाहिँ त्यहाँको प्रधानमन्त्रीका रूपमा अगाडि आएका छन्। जे पद नाम दिए पनि उनी प्रधानमन्त्री नै हुन्, त्यो काम उनले चलाउलान्। अब त बिस्तारै मत्थर हुँदै जाला नि त यो
तपाईँ के कुरा बुझ्नुहोस् भने उमेशजी, बङ्गलादेश भनेको चाहिँ इस्लामिक देश हो, तर बङ्गलादेशको चाहिँ देश बन्दै गर्दाखेरिमा चाहिँ इस्लामिक आइडियोलोजीले होइन, ल्याङ्ग्वेज र एथनिसिटीको आइडियोलोजीले बनेको देश हो त। बङ्गलादेश पृथक छ। हामी बाङ्ग्ला भाषा बोल्ने, हामी बङ्गाली, इस्लाम भनेर बनाइएको देश होइन, बङ्गाली भनेर बनाइएको देश हो त्यो,
बङ्गाली भनेर बनाइयो, त्यहाँ मुस्लिम र हिन्दू भनेर बनाइयो भने
बनाइएको होइन। तर आज के भयो भन्दाखेरि त्यो जुन नलेज र जुन डिस्कोर्सेसको आधारमा बङ्गलादेश बनाइएको थियो त्यसको इतिहासलाई मेटाइँदैछ र त्यो देशलाई इस्लामिक देश र त्यसकारण त्यहाँको स्थिति भनेको अन्यत्रतिरको भन्दा चाहिँ फरक खालको स्थिति हो त्यो। जहिर शाहलाई चाहिँ पाकिस्तान अफगानिस्तानबाट धपाइसकेपछि आज जहिर शाह कहाँ पुग्यो? त्यसले गर्दाखेरि हेर्नुहोस्, विश्वको यो दुईवटा आइडियोलोजी, मार्क्सिजम र चाहिँ क्यापिटलिजमको यो दुईवटा आइडियोलोजीले वास्तवमा आज विश्वलाई यो खालको चाहिँ तहस नहस, हत्या, हिंसा र आतङ्कको चाहिँ जुन माहौल दिइरहेको छ, वास्तवमा यो दुईवटा आइडियोलोजीले हो भन्ने कुरा हामीले अफगानिस्तानको इतिहासबाटै हेर्नुपर्छ। चाहिने कम्युनिस्टहरूलाई चाहिँ त्यहाँ प्रवर्धन गर्छु, अफगानिस्तानमा प्रवर्धन गर्छु भनेर चाहिँ जसरी युएसएसआर चाहिँ ट्रुपसहित त्यहाँ गएर चाहिँ तब जहिर शाहलाई चाहिँ लखेटेर त्यहाँ चाहिँ चाइनिज कम्युनिस्टहरूलाई चाहिँ तपाईँको त्यहाँ स्थापित गर्छु भन्दै गर्दाखेरिमा पछि त्यहीँबाट चाहिँ तालिबानीहरू जन्म भयो र पछि अमेरिकाले तिनै तालिबानीहरू मार्फत चाहिँ त्यहाँबाट चाहिँ तपाईँको रसियनहरूलाई त्यहाँबाट युएसएसआरलाई त्यहाँबाट चाहिँ धपायो। धपाइसकेपछि पछि चाहिँ के भयो, अमेरिका गएर 20 वर्ष त्यहाँ बस्दै गर्दा तिनै तालिबानले अमेरिकालाई त्यहाँबाट धपाए। त्यसै एक्सट्रिमिजमलाई तपाईँले प्रवर्धन गर्नु भनेको के हो भन्दाखेरि चाहिँ यसले विश्वभर एक खालको चाहिँ अराजकताको स्थिति चाहिँ निर्माण गर्छ। यसतर्फ चाहिँ पक्कै पनि चाहिँ डेमोक्रेसीको चाहिँ ठेकदारी लिने र अल्टरनेटिभ वर्ल्डको चाहिँ व्यवस्थापन गर्नेले राम्रोसँग चाहिँ बुझ्नुपर्छ भन्ने कुरा चाहिँ यसबाट चाहिँ प्रष्ट रूपमा देखिन्छ। लिबरल डेमोक्रेसी र चाहिँ माइनोरिटी राइट चाहिँ जब शेख हसिना आइसकेपछि आजसम्म चाहिँ जुन एउटा चाहिँ सुरक्षातिर चाहिँ गइरहेको थियो त्यो सही भएन एक्सट्रिमिस्टहरूलाई र एक्सट्रिमिस्टहरूले चाहिँ त्यो एउटा लिबरल भ्यालुज बोकेको चाहिँ गभर्मेन्टलाई चाहिँ फाल्नको लागि वास्तवमा चाहिँ देशी विदेशी सम्पूर्णको सहयोग लिएर त्यहाँ जुन चाहिँ ताण्डव नृत्यहरू त्यहाँनिर भयो, यसले गर्दाखेरि त्यहाँको माइनोरिटी त जोखिममा गयो नै। अब हेर्नुहोस्, भारतीय बोर्डरमा चाहिँ तपाईँको चाहिँ लस्कर बन्द आइरहेको छ तर कसैलाई पनि छिर्न दिएको छैन। हिजो रोहिङ्गा चाहिँ तपाईँको त्योभन्दा
यहीँ काठमाडौँमा पाल टाँगेर बसिरहेछन् रोहिङ्गाहरू,
परको राष्ट्रबाट चाहिँ तपाईँको भारत हुँदै बङ्गलादेश हुँदै तपाईँको चाहिँ नेपालसम्म चाहिँ रोहिङ्गा छिरेका, तर
उनीहरूको पक्षमा, रोहिङ्गाको पक्षमा यहाँ प्लेकार्ड बोकेका।
त्यहाँका हिन्दूहरू छिरेर आउन चाहिँ दिइँदैन।
त्यसले गर्दाखेरि यो सबै के हो भन्दाखेरि चाहिँ ग्लोबबाट चाहिँ हिन्दूहरूलाई चाहिँ जुन चाहिँ एउटा मार्जिनलाइजेसनको प्रोसेसमा लिएर जाने काम भइरहेको छ, यो अत्यन्त गम्भीर षड्यन्त्रको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। र इतिहासले के भन्छ, बङ्गलादेशको इतिहासले हेर्ने हो भने 1971मा चाहिँ बङ्गलादेश स्वतन्त्र हुँदै गर्दाखेरिमा त्यहाँ 20% हिन्दूहरू थिए टोटल पपुलेसनमा। आज घटेर कति भएको छ?
17%, 17,
आज घटेर 8% भएको छ। 8% भएको छ।
झन्डै 8% हो,
8%मा चाहिँ घटेको छ। कहाँ गए 12%हरू? कन्भर्ट भए, तिनको हत्या हिंसा बलात्कार गरेर तिनलाई चाहिँ त्यहाँबाट चाहिँ 8% चाहिँ जनताहरूलाई चाहिँ तपाईँको चाहिँ विस्थापनसम्मको स्थितिमा पुर्याइयो।
झन्डै 91% मुस्लिमहरू छन् त्यहाँ,
त्यसले एक्ज्याक्ट त्यसले गर्दाखेरि चाहिँ त्यो मुस्लिमहरू पनि चाहिँ त्यो के हो भने यहाँलाई अघि पनि निवेदन मैले के गरेँ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ एक्सट्रिमिस्ट होइनन्, तिनीहरू बङ्गाली हुन्।
बङ्गाली नै हुन्।
बङ्गाली भाषा र बङ्गाली चाहिँ जातिको रूपमा चाहिँ त्यहाँ एक खालको चाहिँ टोलरेसन थियो। तर अब एक्सट्रिमिजममा जाँदै गर्दाखेरि यसको जिम्मेवारी कसले लिने हो? किनभने पाकिस्तान त खुस थिएन, त्यहाँनिर चाहिँ एउटा लिबरल भ्यालुज बोकेको चाहिँ सरकार भन्दै गर्दाखेरिमा
अहिले पाकिस्तानले त खुसी व्यक्त गरिरहेछ बङ्गलादेशको परिवर्तनमा।
किनभने उसको चाहिँ स्पाइसीहरू त सबै त्यहाँ गइसक्यो नि एक्सट्रिमिस्टहरू।
भनेपछि यो उथलपुथलमा पाकिस्तानको पनि हात छ। बिचरा आफै दलदलमा फसेको पाकिस्तानले, ऊ आफै हेर्नुहोस् त, उसको दलदल हेर्नुहोस् त
डेफिनेटली होइन, पाकिस्तान छ त, किन नहुने? उसको त होइन, ऊ त यो के हो भन्दाखेरि उसको दलदल त के भन्नु, तपाईँको चाहिँ पपेट सरकार बन्नु थियो, पपेट सरकार बनिरहेको छ, चलिरहेको छ। किनभने डेमोक्रेसी चाहिँ हुँदै होइन अहिले चाहिँ, त्यो मात्रै डेमोक्रेसी भनेको चाहिँ त के हो भन्दाखेरि म्यानिपुलेटेड डेमोक्रेसी हो। त्यस कारण चाहिँ अब ग्लोबल्ली चाहिँ यो लिबरल डेमोक्रेसी किन जान थाल्यो भन्दाखेरि चाहिँ यसलाई आवरणमा चाहिँ एउटा टुलकिटको रूपमा प्रयोग गर्दै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ यो डेमोक्रेसी चाहिँ धाराशायी हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो कलर रिभोल्युसन अब सुरु भएको छ, श्रीलङ्काबाट सुरु भएको साउथ एसियाको कलर रिभोल्युसन अब यो चाहिँ मलाई लाग्छ साउथ एसियाभरि नै जान्छ, यो भारतमा पनि जान्छ,
कहाँ जान्छ अब यो जाने कता? यो त भयानक स्थिति पो आउने।
यो भारतमा पनि जान्छ।
भारतलाई सम्हाल्न सक्ने अवस्था देख्नुहुन्छ यो किनभने पहिले नै भारतका साउथका राज्यहरूको हालत हामीले देखिरह्यौँ,
होइन, भारतसम्म एउटा हिंसा र द्वन्द्वमा जाने त हो, तर भारतसँग चाहिँ मलाई लाग्छ त्यो क्यापासिटी छ उसँग चाहिँ, उसको जुन सामर्थ्य हो नि, ऊ त न्युक्लियर पावर नै हो नि भारत त।
रोक्न सक्ने। तर बङ्गलादेशको यो अहिलेको उथलपुथलले भारतलाई ठुलो धक्का लागेको छ। जस्तो शेख हसिनाले भारतप्रति गरेको लगाव एकपटक हेरौँ न। शेख हसिनाको बाउको त वंश विनाश नै भयो, उनी जर्मनीमा बसेका हुनाले जोगिन्, उनी भारत हुँदै बङ्गलादेश फर्केर अवामी लीगको नेतृत्व लिइन्, यो त हामीले देखेका छौँ। यसअघि पनि प्रधानमन्त्री भइन्, त्यहाँको लोकतन्त्रका लागि सेनासँग लडिन्, सेनासँग लड्दा उनले जियाको पनि साथ लिइन्, खालिदा जियाको। उनीहरू एक ठाउँमा थिए, पछि खालिदा जियालाई जेलै हालिन् हसिनाले। गर्न त अलोकतान्त्रिक काम त गरेकै छिन् नि। अब मेरो प्रश्न कहाँनिर हो भने जस्तो यी रोहिङ्गाहरू अथवा भारतसँग जोडिएको बङ्गालको सिमानामा त्यहाँ जसरी आतङ्ककारी गतिविधि बढेको थियो, भारतलाई खुसी पार्न उनले त्यो पनि निमिट्यान्न पारिन्, रोहिङ्ग्याहरूलाई निमिट्यान्न पारिन्, भारतसँग भएका सिमानाका विषयहरू समाधान गरिन्, भारतले जे भन्यो त्यही उठ भन्यो उठ, बस भन्यो बसको अवस्थामा यिनी पुगिन्। चीनमा पनि केही समय अगाडि पुगिन्, बिआरआई चाहिँ कार्यान्वयन गर्ने सहमति गरेर आइन्, चीनसँग पनि राम्रै थियो। अनि यिनले बोलिन् कि अमेरिकाले चाहिँ एउटा छुट्टै क्रिस्चियन राज्य बनाउन खोजिरहेछ, बेस क्याम्प राख्न खोजिरहेछ, यसैको तारोमा परे हुन्।
एक्ज्याक्टली
भारत र चीनप्रति यिनको लगाव अलि बढी भएको हो,
होइन, छिमेकीहरूसँगको उनको सम्बन्ध राम्रो हुँदै गर्दाखेरिमा र अमेरिकन अनुकूलतामा नचल्दै गर्दाखेरिमा उनी सच्चात्युत भएकी हुन्, यसमा कुनै दुविधा छैन।
उनी लखेटेकी हुन्
उनी लखेटिएकी हुन्, यसमा कुनै दुविधा छैन।
अमेरिकाको विरोध गरेकै कारण,
अमेरिकाको विरोध गरे पनि होइन, उनले अमेरिकाले भने बमोजिम नचलेको कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि अब टार्गेट चाहिँ शेख हसिना भएपछि अबको टार्गेट भनेको नरेन्द्र मोदी हो, अमेरिकनहरूको टार्गेट।
समर्थन नगरेको कारण।
किनभने नरेन्द्र मोदीले पनि अमेरिकनहरूले भनेको मानिरहेको छैन। ल म तपाईँलाई टाइमिङको कुरा गर्छु। अब झन्डै झन्डै मलाई लाग्छ 5-6 गतेतिर चाहिँ त्यहाँ सत्ता फेरबदल भएको छ, 5-6 तारिकमा।
हस्, हजुर
8 तारिकमा अमेरिकाको US Commission on International Religious Freedom भन्ने चाहिँ त्यो संस्थाले, स्टेट डिपार्टमेन्ट नै हो, त्यो संस्थाले चाहिँ तपाईँको एउटा रिपोर्ट पब्लिस गर्छ। एक एक वर्षमा निकाल्नु पर्ने, त्यो वर्षदेखि निकाल्ने बेला भएको छैन।
हजुर,
त्यो रिपोर्ट पब्लिस गरेर के भन्छ भन्दाखेरि चाहिँ उसले 5वटा राष्ट्रमा चाहिँ धार्मिक स्वतन्त्रतालाई चाहिँ कुण्ठित गरेको छ सरकारले भनेर भनेको छ, 5वटा राष्ट्रलाई। त्यसमा 1 नम्बरमा तपाईँको चाहिँ चीनलाई भनेको छ, त्यहाँनिर चाहिँ उइगुरहरूको, दोस्रो चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ रसियालाई भनेको छ, तेस्रो त्यहाँनिर चाहिँ भारतलाई भनेको छ।
उइगुरहरू,
भारतमा पनि नरेन्द्र मोदीको चाहिँ सरकारले त्यहाँका विपक्षी चाहिँ इस्लामहरूको चाहिँ माइनोरिटीहरूको चाहिँ बोली बन्द गर्नेदेखि लिएर चाहिँ माइनोरिटिजहरूको विरुद्धमा चाहिँ कामहरू गरिरहेको छ, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन चाहिँ फैलाउने काम गरेको छ भनेर चाहिँ नरेन्द्र मोदी माथि टार्गेट गरेका छन्। त्यसपछि इरानमाथि टार्गेट गरेको छ र त्यसपछि गएर चाहिँ फाइनल्ली चाहिँ अर्को एउटा चाहिँ राष्ट्र होइन, पाँचवटा राष्ट्रलाई चाहिँ उनीहरूले चाहिँ
यो 8 तारिक 2024 को त्यो प्रतिवेदन भन्नुभयो,
प्रतिवेदन निकालेर चाहिँ त्यो भनेको के हो भन्दा विश्वको ध्यान कहाँ गइरहेको थियो भन्दाखेरि त्यहाँको हिन्दू माइनोरिटीहरूको भाइलेन्समा गइरहेको थियो। त्यहाँका चाहिँ अल्पसङ्ख्यक हिन्दूहरू, बङ्गलादेशका अल्पसङ्ख्यक हिन्दूहरूमाथि भएको हत्या, हिंसा, बलात्कार र चाहिँ त्यहाँको लुटपाटलामा चाहिँ संसारको ध्यान आकर्षित भइरहेको बेलामा यसले यो रिपोर्ट निकालेर त्यहाँबाट चाहिँ ध्यान अब कतातिर आकर्षित गर्न चाहिँ चिनतिर, रसियातिर, भारततिर होइन, इरानतिर, अब त्यतातिर चाहिँ उसले चाहिँ ध्यानलाई चाहिँ कन्सन्ट्रेसन चाहिँ गराइरहेको छ। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ यसबाट प्रष्ट हुन्छ अमेरिकनहरूले नै यो घटना घटाएको हो। एक दोस्रो, ब्लिङ्कनले के भनेर चाहिँ उनले चाहिँ ट्विट गरेका छन् भनेर भन्दाखेरि चाहिँ बङ्गलादेशमा नयाँ बनेको सरकारसँग चाहिँ हामी सहकार्य गर्न चाहिँ तयार छौँ भनेर भन्छ। दुनियाँदारी संसारभरिको चाहिँ डेमोक्रेसीको ठेक्का लिने अमेरिकाले चाहिँ त्यहाँ डेमोक्रेसीको चाहिँ हत्या भइरहेर चाहिँ अर्को एउटा चाहिँ काम चलाउ सरकार आउँदै गर्दाखेरिमा चाहिँ उसँग सहकार्य गर्छु भन्नुको अर्थको कारण के हो त भन्दाखेरि त्यो पनि अमेरिकनहरूले नै गराएको त्यो पुष्टि हुन्छ भने त्यहाँको इन्टेरियम चाहिँ गभर्मेन्टको प्राइम मिनिस्टरको हो मोहम्मद युनुस खान।
युनुस, उनले त हसिनाले देश निकालै गर्दै रहेछ नि त।
छोड्नुहोस्, देश निकाला गरेको कि के गरेको हो, अब तपाईँ पपेट भएर काम गरिसकेपछि देश निकाला गर्नु परेन। अमेरिकन पपेट भएर काम गरिसकेपछि तपाईँ मान्नुहोस् अमेरिकाले जसलाई नोबेल शान्ति पुरस्कार दिन्छ त्यो भनेको उसको पपेट हो। उसले त्यो जुन देशमा चाहिँ ऊ रहिरहेको हुन्छ त्यसका विरुद्धमा चाहिँ उसले काम गर्नुपर्ने हुन्छ, त्यस्तालाई मात्रै बल्ल चाहिँ तपाईँको चाहिँ नोबेल शान्ति पुरस्कार दिइन्छ। संसारमा नोबेल शान्ति पुरस्कार दिइने युनुस खान जस्ता, यो इन्डियाबाट चाहिँ ब्रिटिसर भएको त्यो अमर्त्य सेन जस्तो होइन, यिनी यो सबै के हो भन्दाखेरि पपेटहरू हुन्। त्यसै त्यो पपेटहरू हुन् संसारभर उनीहरूले बनाएर राखेको हुन्छ र अनि ती पपेटहरूलाई सरकारमा लिएर आउनको लागि त्यो घटना घटाएको भन्ने कुरा त्यसबाट पनि स्पष्ट हुन्छ।
भनेपछि त्यो विद्यार्थी आन्दोलन थिएन, त्यो आरक्षणको आन्दोलन थिएन।
त्यसले गर्दा विद्यार्थी आन्दोलन देखाउने दाँत, विद्यार्थी आन्दोलन आरक्षण देखाउने दाँत मात्रै हो। मूल ध्येय भनेको त्यहाँनिर लिबरल डेमोक्रेटिक गभर्मेन्टलाई चाहिँ ढाल्नु हो। त्यो भएको कारणले गर्दाखेरि अमेरिकाको चाहिँ त्यो जुन डेमोक्रेसीको नकाब हो त्यो चाहिँ राम्रोसँग चाहिँ उत्रिएको बङ्गलादेशको घटनाले देखाएको छ। र नरेन्द्र मोदी उसको चाहिँ अनुकूलतामा नहिँड्दै गर्दाखेरि अब पालो नरेन्द्र मोदीको हो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा त्यहाँबाट चाहिँ सङ्केत दिएको छ। जसरी त्यहाँका विपक्षीहरू बोलिरहेका छन्, जुन घटना चाहिँ बङ्गलादेशमा भयो अब भारतमा पनि त्यस्तै घटना हुन्छ भनेर चाहिँ त्यहाँका चाहिँ सोकल्ड सेकुलर मिडियादेखि लिएर चाहिँ त्यहाँका चाहिँ विपक्षीहरूको चाहिँ अब त्यो टोनको ल्याङ्ग्वेज आएको छ। तर बङ्गालको मुख्यमन्त्री चाहिँ ममता बनर्जीले के भनेको छ भने युनियन गभर्मेन्टले जे निर्णय गर्छ म प्रधानमन्त्रीको साथमा छु भनेर भनिरहेको छ। उसले बुझेको छ कि यदि चाहिँ बङ्गालीहरू बङ्गलादेशबाट चाहिँ छिर्ने भनेको पहिले चाहिँ वेस्ट बेङ्गालमै हो। वेस्ट बेङ्गालमा छिर्दै गर्दाखेरिमा चाहिँ जुन तहको वातावरण र जुन तहको अराजकता वेस्ट बङ्गालमा हुन्छ, ममता ब्यानर्जीले चाहिँ सरकारलाई दिन्छु भनिसकेपछि मलाई लाग्छ अब भारतले चाहिँ ह्यान्डल गर्न सक्छ र भारत धेरै हदसम्म केही त्यहाँका चाहिँ सेकुलरिस्ट र त्यसपछि गएर चाहिँ टुलकिट र अनि त्यसपछि गएर तपाईँको तुष्टिकरणका राजनीति गर्ने बाहेक अब भारत चाहिँ एक ठाउँमा हुँदै गर्दाखेरिमा त्यसलाई ह्यान्डल गर्दै गर्दाखेरिमा अल्टिमेटली एउटा कुरा के मान्नुहोस् भने अमेरिका जसरी अफगानिस्तानमा फस्यो त्यसरी नै बङ्गलादेशमा फस्दैछ। अब जुन ध्येयका साथ उसले चाहिँ बङ्गलादेशमा चाहिँ उसले हात हालेको छ, मलाई लाग्छ त्यो पुरा हुनको लागि चीन, भारत र रसियाले दिँदैनन्। अब यिनीहरू एक ठाउँमा मिल्न पर्ने बाध्यात्मक स्थिति झन् मजबुतीका साथ बनाइदिएको छ र विश्वलाई चाहिँ कित्ताकाट गर्ने स्थितितिर चाहिँ लिएर गइरहेको अवस्था चाहिँ पक्कै पनि देखिएको छ। त्यसै गर्दाखेरि चाहिँ मलाई लाग्छ अफगानिस्तानको केस जस्तै बङ्गलादेशको केस चाहिँ अमेरिकाको लागि भयो भने एउटा कुरा के मान्नुहोस् भने केही समयपछि तपाईँको चाहिँ दक्षिण एसियाबाट अथवा चाहिँ एसियन रिजनबाट नै चाहिँ अमेरिकाले हात धुनु पर्यो भने पनि अनौठो नमान्नु होला।
त्यसले गर्दाखेरि स्थिति त्यहाँसम्म पुगेको छ। अब त्यसको चाहिँ बाछिटाहरू कहाँ कहाँ कति कति आउँछन् भन्ने कुराहरूमा चाहिँ त्यो महत्त्वपूर्ण सवाल छ। अब त्यसका बाछिटा आउँछन्। साउथ एसियाको त मैले भनिसकेँ, अब पालो नरेन्द्र मोदीको, त्यसपछिको पालो भनेको नेपालमा पनि आउन सक्ला होइन। अरूमा त प्राय भइसकेको छ। पाकिस्तानमा तख्ता पलट भयो, इमरान खान गए होइन, राजापाक्सेहरूलाई चाहिँ त्यहीँको सडकले चाहिँ राजापाक्सेहरूलाई चाहिँ गरिदियो। अस्ति भर्खर चाहिँ तपाईँको चाहिँ मालदिप्समा भयो, अब बङ्गलादेशमा भएको छ। किनभने साउथ एसिया सबैभन्दा हट भएको छ अहिले।
अब जस्तो यत्रो यहाँले भनिरहँदा बङ्गलादेशको सेना चाहिँ किन ठुलो ठुलो हेरेर बस्यो, किन शेखलाई साथ दिन सकेन? कतिपयले 62-63को राजा ज्ञानेन्द्रको अवस्था र शेखको अहिलेको अवस्थालाई तुलनात्मक रूपले हेरेका छन्। बङ्गलादेशको सेना चाहिँ बरु उनलाई भगाउनेतिर लाग्यो, उनलाई साथ दिनेतिर किन लागेन?
होइन, सेना भनेको चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ सङ्गठन हो, त्यो सङ्गठनले आफ्नो चाहिँ यदि शक्ति आर्जन गर्ने चाहिँ स्थिति रहन्छ भने त्यो अवस्थामा चाहिँ पोलिटिक्स चाहिँमा हात हाल्छ र तपाईँको चाहिँ बङ्गलादेशको सेनाले पोलिटिक्समा हात हाल्ने इच्छा जाहेर गर्यो, जसको कारणले गर्दाखेरि
तर पोलिटिक्समा हात हाल्ने इच्छा जाहेर गरे जस्तो जति बेला शेख मुजिबर मारिए त्यति बेला सेनाले सत्ता हातमा ल्यायो, त्यसपछि पनि पटक पटक ल्याएको छ। यो खालिदा जिया र शेख हसिना सँगै सेनाको सत्ता विरुद्ध 2007 सम्म लडिराखेका छन्, त्यति बेला पनि सत्ता चलाएकै हो। अहिले त खुरुक्कै लाएर युनुसलाई सत्ता दियो, आफूले सत्ता चलाउन पनि खोजेन। शेख हसिनालाई तुरुन्तै त्यहाँबाट भारतमा लग्यो सुरक्षा साथ, अब शेखलाई साथ दिएर गोली हान्नतिर पनि लागेन।
होइन, तत्कालको लागि चाहिँ उसले के सम्झ्यो भन्दाखेरि अहिले हात हाल्दै गर्दाखेरिमा चाहिँ इन्टरनेसनल कम्युनिटीको चाहिँ प्रेसरलाई थेग्न सकिँदैन कि भन्ने खालको उसले बुझ्यो।
यो के भएको यो? भनेपछि अमेरिकी सेनाको प्रभाव त्यहाँ पनि पर्यो, अमेरिकाको प्रभाव बङ्गलादेशको सेनामा पनि पर्यो।
एक्ज्याक्टली संसारभर उसको प्रभाव छ। विशेष गरेर चाहिँ जहाँ डेमोक्रेटिक कन्ट्रीहरू पिपुलबाट इलेक्ट हुने चाहिँ सरकारहरू हुन्छन् त्यहाँ अमेरिकन सेना, त्यहाँ चाहिँ त्यहाँको सेनामा चाहिँ अमेरिकन प्रभाव भनेको ट्रेनिङका नाममा होस्, टेक्नोलोजीका नाममा होस्, त्यो नाममा चाहिँ प्रभावमा पर्छ नै र उसले त्यही इसारा त्यही अनुकूलता अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ।
साँच्चीकै भनिए जस्तै यदि सेनाले सुरक्षित अवतरण नगरेको भए र उनले जुन सन्देश दिन खोजेका थिइन् 1-1.5 घन्टा मात्रै ढिलो गरेको भए उनकै बाउको हालत हुन्थ्यो र उनी मारिन सक्थिन् भन्छन्। हो,
हो,
त्यो जोगाएको हो सेनाले।
सेनाले जोगाएकै हो र त्यो चाहिँ इन्टरनेसनल कम्युनिटीमा चाहिँ त्यो देश चाहिँ देशको रूपमा चाहिँ नरहन सक्ने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ उनलाई जोगाउनु पर्ने चाहिँ बाध्यात्मक स्थिति भएकोले चाहिँ सेनाले जोगाएको होइन भने उनलाई त मार्नै खोजिएको हो नि, त्यसमा त दुई मतै छैन।
अब नि जस्तो सत्ता पलट हुन्छन् क्या, अरू देशमा पनि हुन्छन्, उनलाई सत्ताबाट बहिर्गमन गराएर अर्को प्रधानमन्त्री बनाउँथे होलान्, अर्को देशै निकाला चाहिँ किन गरे?
होइन, एउटा कुरा के हो भन्दाखेरि चाहिँ एक्सट्रिमिस्ट चाहिँ जहाँ चाहिँ एक्टिभिटिजहरू चाहिँ बेसी हुन्छ त्यस्तोमा चाहिँ देशै निकाला गर्ने चाहिँ चलन छ। जस्तो पाकिस्तानमा पनि त्यही हो नि त, त्यहाँको प्रधानमन्त्री त्यहाँको राष्ट्रपतिलाई देशै निकाला गरिदिने हो कि देशमा राख्दैनन् त्यहाँनिर।
अब उनी देश फर्किने अवस्था रहन्छ, उमेरको हिसाबले पनि गाह्रो छ।
होइन, अब
अब भारतले पनि त्यहाँ राख्ने इच्छा देखाएको छैन, अमेरिकाले भिसा नदिने रे, बेलायतले भिसा नदिने रे, अरू अरू देशले पनि जान नदिने, उनको टेक्ने ठाउँ कहाँ त अब?
होइन होइन, अब त्यसको लागि चाहिँ त भोलि टेक्ने ठाउँ त कहीँ न कहीँ होला, किनभने एसाइलम सिकरको त्यो एउटा अन्तर्राष्ट्रिय सन्धिका कारणले गर्दाखेरि पनि उनले कहीँ न कहीँ शरण त पाउने नै छन्, किनभने देशमा बस्न सक्ने स्थिति त भएन नि। सेनाले चाहिँ जबरजस्ती चाहिँ हेलिकप्टर नै दिएर चाहिँ त्यहाँबाट चाहिँ देश छोड्ने स्थिति लिएर आइसकेपछि चाहिँ उनको फर्किने सम्भावना चाहिँ न्यून नै छ। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ उमेशजी, यो प्रोपोगन्डामा चाहिँ गरिएको चाहिँ जुन मुभमेन्ट छ त्यो मुभमेन्ट चाहिँ केही समयपछि सार्थक भयो भने आज पनि बङ्गलादेशी चाहिँ बहुसङ्ख्यक जनता चाहिँ शेख हसिना र उनको पार्टीको पक्षमा छ।
तर निषेध गरिएको छ, सत्तामा पनि लगिएको छैन,
होइन, निषेध गरिएको छ, सत्तामा लगिएको छैन, भोलि चाहिँ लखेटेको छ, भोलि त्यो पार्टीलाई प्रतिबन्ध पनि लगाइएला, तर त्यसले के गर्छ अल्टिमेटली के हो भन्दाखेरि चाहिँ एउटा सानो अंशमा भएको विपक्षीलाई तपाईँले चाहिँ केही हदसम्म दमन गर्दै गर्दाखेरिमा त्यो खालको चाहिँ विद्रोहको स्थिति हुन्छ भने त्यो एउटा लार्ज मेजोरिटी भएको चाहिँ तपाईँको पार्टी र चाहिँ त्यहाँको पिपुलहरू त जोडिएका छन् नि त, तिनलाई तपाईँ दमन गरेर गर्नु भने त्यसले झन् ठुलो चाहिँ विद्रोहको स्थिति लिएर आउँछ, जसले गर्दाखेरि चाहिँ त्यो बङ्गलादेश भन्ने चाहिँ जुन एउटा देश हो, देश नै कोल्याप्स हुने स्थितिमा चाहिँ जान सक्छ।
मारिएको छ, लखेटिएको छ।
त्यसले गर्दाखेरि त्यो स्थितिमा नपुग्नको लागि मलाई लाग्छ शेख हसिना नभए पनि उनको सन्तानहरू चाहिँ बङ्गलादेश फेरि फर्केर तपाईँको चाहिँ के हो भने फेरि एक्ज्याक्टली हसिना आएको थियो भने भोलि त्यो देशको स्टेबिलिटीको लागि पनि तपाईँको के हो भन्दाखेरि उनका सन्तानहरू फर्केर चाहिँ त्यो देशलाई सम्हाल्न सक्ने चाहिँ स्थिति पनि रहन सक्छ।
जसरी शेख मुजिबर मारिए पनि हसिना फर्किएका थिइन्, अब शान्त रहला बङ्गलादेश, युनुसले नेतृत्व गरेर।
बङ्गलादेश शान्त रहँदैन, बङ्गलादेश किन शान्त हुँदैन भन्दाखेरि त्यहाँ चाहिँ त्यो तख्ता पलट भनेको एक्सट्रिमिस्टको चाहिँ माध्यमबाट भएको कारणले गर्दाखेरि त्यहाँको एक्सट्रिमिस्टहरूले कहिले पनि त्यसलाई चाहिँ शान्त रूपमा चाहिँ रहन दिन सक्दैनन्।
अब के हुन्छ?
जस्तो अब पाकिस्तान जस्तो हो, पाकिस्तानमा चाहिँ सधैँभरि त्यहाँनिर चाहिँ जुन नन स्टेट एक्टर्सहरूले चाहिँ नन स्टेट एलिमेन्ट्सहरूले जसरी चाहिँ पाकिस्तानमा चाहिँ हत्या हिंसाको चाहिँ एउटा चाहिँ श्रृङ्खला चलाए विगत चाहिँ 50-60 वर्षसम्म, त्यही खालको चाहिँ स्थिति भनेको अब बङ्गलादेशमा चाहिँ प्रवेश गरेको हो भनेर चाहिँ हामीले सहजै बुझ्न सकिन्छ।
अशान्तिको भुङ्ग्रोमा छिर्यो। अब नि भारतलाई त ठुलै धक्का होला होइन यो, किनभने पाकिस्तानसँग भारतको शत्रुता, अब त्यसमा बङ्गलादेश थपियो, पाकिस्तान खुसी मनाइरहेछ, अब पुरै फेरि पाकिस्तान पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान भए जस्तो अवस्थामा गइसक्यो, किनभने पाकिस्तानले जे चाह्यो त्यहाँ त्यही हुने अवस्था छ। हिजोसम्म पाकिस्तानको शत्रुको रूपमा बङ्गलादेश थियो, अब खुसियाली मनाएको छ पाकिस्तानले, भारतका लागि ठुलो धक्का होइन यो?
होइन, भारत त अब चौतर्फा घेरिएको छ। पाकिस्तानबाट त ऊ विगत 50, 60, 70 वर्षदेखि घेरिँदै थियो। जुन दिनदेखि छुट्टियो त्यो दिनदेखि पाकिस्तानबाट त उसको घेराबन्दी भइ नै रहेको हो होइन। त्यसको पछाडिको ब्याकिङ भनेको चाहिँ युनाइटेड स्टेट नै हो, त्यसमा पनि दुविधै छैन। अब युनाइटेड स्टेटले चाहिँ बङ्गलादेशबाट पनि चाहिँ अब भारतलाई नै घेर्ने हो होइन।
हजुर।
त्यति मात्र नभएर नेपालबाट पनि भारतलाई नै घेर्ने हो। किन भन्दाखेरि मैले यो सामाजिक सञ्जालदेखि लिएर चाहिँ बङ्गलादेशको घटनापछि नेपालका चाहिँ सञ्चार माध्यमहरूलाई चाहिँ अब्जर्भ गर्दै गर्दाखेरिमा चाहिँ प्रश्न के देखिन्छ भने नेपालका लेफ्ट र लेफ्ट लिबरलहरूले चाहिँ अब नेपालमा पनि चाहिँ यस्तै हुन्छ भनेर चाहिँ जुन एक खालको सतही कुराहरू चाहिँ जसरी चाहिँ प्रचारबाजी गरिरहेका छन् र एक हिसाबले भन्ने हो भने नेपालको चाहिँ मिडियाले चाहिँ यसलाई के गरिरहेको छ भन्दाखेरि चाहिँ एउटा उत्सवको रूपमा लिए जस्तो चाहिँ लाग्छ।
होइन, यहाँ परिवर्तन अब जस्तो विकल्पका कुरा गर्नेहरू, राजा चाहिन्छ भन्नेहरू अथवा यो व्यवस्था मन नपराउनेहरूले चाहिँ बङ्गलादेशको स्टाइलमा यहाँ परिवर्तन हुन्छ, अब नेपालमा ठुलै क्रान्ति हुन्छ, बङ्गलादेश जस्तै हुन्छ भनिरहेछन्।
वास्तवमा बुझेको छैन।
यो बुझेर भनिरहेछन् कि ठ्याक्कै हुने हो कि नेपालमा त्यो अवस्था आएको हो?
होइन,
अब देउबा ओली प्रचण्ड के साँच्चीकै शेख हसिना देश छोडेर भागे जस्तो भाग्ने अवस्थामा पुगे हुन्, के हो
होइन, रियालिटी के हो भन्दाखेरि जुन दिनसम्म अमेरिकनले यिनलाई टेको दिन्छ त्यो दिनसम्म यहाँ केही पनि हुँदैन, शान्त हुन्छ। पिपुल जति थिचोमिचोमा परे पनि, जति रूपमा चाहिँ आर्थिक शोषणमा परे पनि चाहिँ नेपाली पिपुलहरू सडकमा निस्किनेवाला पनि छैनन् र जति चाहिँ राजनीतिले दमन गरे पनि उनीहरू सहेर नै बस्ने स्थितिमा छ जुन दिनसम्म चाहिँ अमेरिकनहरूले टेको दिन्छ। अमेरिकनले त्यति बेलासम्म टेको दिन्छ जति बेलासम्म चाहिँ उसको चाहिँ स्वार्थ चाहिँ नेपालमा सिद्ध हुँदै जान्छ।
पुरा हुन्छ?
जस्तो अहिले उसको स्वार्थहरू के के छन् भन्दाखेरि चाहिँ एमसिसीको कार्यान्वयनको स्वार्थ हो। एमसिसीलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ केही केही एयरपोर्टहरू पूर्व पश्चिमतिर कता कता चाहिँ उसलाई चाहिन्छ, त्यो पनि चाहिँ दिनुपर्ने स्थिति हुन सक्ला, कति जमिन दिनुपर्ने स्थिति होला। त्यो अवस्थामा चाहिँ यदि नेपाल सरकारले दिएन भने भोलिपल्टदेखि यहाँ कलर रिभोल्युसनले यी सबै नेतृत्वलाई चाहिँ फालिदिन सक्छ। त्यति सामर्थ्य अमेरिकालाई अवरोध गर्यो भने, होइन भने अमेरिकालाई तोमशरण उसले जे जे माग्छ चाहिँ सम्पूर्ण कुरा यिनले दिँदै गयो भने यी सत्तामा पनि बसिरहन्छ, नेपालमा केही पनि हुँदैन, त्यो केही पनि आन्दोलनहरू हुँदैन।
अमेरिकाको अवरोध बन्यो भने त्यो आन्दोलन हुँदैन। तर कतिपयले के भन्छन् भने जसरी बङ्गलादेशको सेनाले त्यहाँको जनतालाई साथ दियो, विद्यार्थीलाई साथ दियो, नेपालको सेना पनि त्यसै गरी साथ दिन्छ र यहाँ आन्दोलन चर्किन्छ र यी नेताहरू हेलिकप्टर चढेर भाग्छन्, जहाज चढेर भाग्छन्, त्यो दिन आउँदैछ, जनता अब सडकमा आउँछ भन्छन्।
मलाई लाग्दैन नेपाली सेनाले नेपालको राजनीतिमा चाहिँ त्यसरी चाहिँ इन्ट्रेस्ट दिएको जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि नेपाली सेना नेपालको राजनीतिलाई जहिले पनि सहयोग गरिरहेको छ र नेपालको चाहिँ डेमोक्रेसी, नेपालको चाहिँ रिपब्लिकनलाई उसले जहिले पनि सहयोग गरिरहेको कारणले गर्दाखेरि त्यो आवरण नेपालमा चाहिँ डेमोक्रेसीको, ह्युमन राइट्सको, रिपब्लिकनको आवरण भइन्जेलसम्म चाहिँ नेपाली राजनीतितिर, नेपाली सेनाले राजनीतितिर कुनै आँखा लगाउला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने नेपाली सेनाको त्यो चरित्र नै होइन। किनभने पाकिस्तान बङ्गलादेशको सेनाको भनेको चाहिँ पहिलेदेखि नै राजनीतिक चाहिँ इच्छा आकाङ्क्षाको चरित्र भएकोले चाहिँ त्यहाँनिर होइन, नेपाली सेनाबाट चाहिँ हामीले त्यो अपेक्षा गर्नु पनि हुँदैन।
नेपाली सेनाको कुको चरित्र होइन।
हो, एउटा चाहिँ समस्या के हो भन्दाखेरि 62-63को चाहिँ आन्दोलनमा चाहिँ जसरी चाहिँ श्यामशरणको इसारामा चाहिँ काम गर्यो, त्यसले चाहिँ कता कता चाहिँ नेपाली सेनाको चाहिँ जुन इन्टिग्रिटी र चाहिँ उसको चाहिँ नेसनलिस्ट चाहिँ जुन चरित्र हो, त्यो नेसनलिस्ट चरित्रमा चाहिँ कहीँ न कतै चाहिँ त्यहाँनिर चाहिँ प्रश्न आयो जस्तो चाहिँ लाग्छ। तर आजको स्थिति कस्तो छ भनेर भन्दै गर्दाखेरिमा चाहिँ नेपाली सेना नेपाली नेसनलिस्ट सेना हो। साँच्चै नै पिपुल चाहिँ सडकमै आयो भने त सडकमा आएको कुरालाई त सेनाले चाहिँ साथ नदिने भन्ने कुरा हुँदै हुँदैन। जबसम्म चाहिँ विदेशीले चाहिँ नेपालमा चाहिँ नेपाली जनतालाई सडकमा लिएर आउन चाहँदैन तबसम्म चाहिँ नेपाली जनताहरू सडकमा आउँदैनन्। जति पनि चाहिँ नेपालमा आन्दोलनहरू भए होला, केही अंश चाहिँ हाम्रा आफ्ना कारण पनि होलान्, नभए चाहिँ प्रायोजित आन्दोलन भएको कारणले गर्दाखेरि चाहिँ नेपाली सेनाले त्यो कुरालाई चाहिँ राम्रोसँग बुझेको छ। नेपाली सेनाले क्लोजली नेपाललाई चाहिँ अब्जर्भ पनि गरिरहेको छ। तर नेपालको नेसनल इन्टिग्रेसन र चाहिँ नेपालमाथि चाहिँ साँच्चै नै सेक्युरिटी चाहिँ थ्रेट नै आउने खालको चाहिँ स्थिति भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ नेपाली सेनाले नेसनका लागि चाहिँ काम गर्नुपर्ने बाध्यात्मक स्थिति नै हुन्छ।
आन्दोलनमा साथ दिने चाहिँ होइन।
होइन
भनेपछि अब यो बङ्गलादेशको कुरा सिकेर नि, जस्तो काङ्ग्रेसका सभापति भन्दै थिए बङ्गलादेशमा डेमोक्रेसी इस्टाब्लिस हुनुपर्छ भन्दै थिए, अब के बुझेर बोलिरहेछन्, के गरिरहेछन् यिनीहरूले बङ्गलादेशबाट सिक्ने अवस्था छ, हामी पनि भोलि त्यसै गरी लखेटिने अवस्था आउने हो कि भनेर यिनीहरूको चेत खोल्ने सम्भावना कति देख्नुहुन्छ काङ्ग्रेस, एमाले, माओवादी अथवा विद्यमान नेताहरू?
होइन, अब होइन, अहिले चाहिँ दुईवटा चाहिँ ठुला दलको चाहिँ सरकार हुँदै गर्दाखेरिमा यो सरकारलाई अवसर पनि छ कि डेमोक्रेटिक प्रोसेसलाई कहीँ कतै पनि चाहिँ अवरुद्ध हुन नदिने, त्यो प्रोसेसलाई चाहिँ अगाडि नै लिएर जाने एउटा अवसर छ भने नेपालमा के के कारणले गर्दाखेरि आम पिपलमा असन्तुष्टि आयो ती कारणहरूलाई चाहिँ सम्बोधन गर्ने पनि चाहिँ यिनीहरूसँग अवसर भएको कारणले गर्दाखेरि मलाई लाग्छ नेपालको राजनीतिक जुन आजको नेतृत्व छ, होला भ्रष्टाचारी होला, करप्टेड होला, चाहिँ तपाईँको परिवारवादी होला, त्यो आफ्नो ठाउँमा छ। तर हिजो नेपाली पिपुलसँग जोडिएर चाहिँ हिजो क्रान्ति गरेर नै आएको चाहिँ नेतृत्व हो यो। र केही न केही अंश यिनीहरूमा चाहिँ नेपालप्रतिको चाहिँ एक खालको सोच चिन्तन दायित्व छ। त्यसले गर्दाखेरि यो अवसरबाट यिनीहरू सिक्ने प्रयत्नतिर चाहिँ जान्छन् कि चाहिँ होइन यसरी नै चलिरहेको छ, चल्ने प्रयत्नतिर जान्छन्, यो यिनीहरूले चोइस गर्ने कुरा हो।
होइन, बङ्गलादेशबाट पाठ सिक्लान्?
मलाई लाग्छ यिनीहरूले सिक्दैनन् बङ्गलादेशबाट पाठ।
सिक्दैनन्। भनेपछि के हो त अब गन्तव्य?
किन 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 पाठ सिक्दैन भने बङ्गलादेशको बारेमा नेपाल सरकार एक शब्द पनि नबोल्नु भनेको चाहिँ बङ्गलादेशबाट चाहिँ सिक्ने छेउछन्द चाहिँ केही पनि देखाएनन्।
यस्तो यथास्थितिमै रहन्छ भनेपछि निकास के हो त सर? यथास्थितिमै रहिरहने हो, परिवर्तन छैन, के हुन्छ त?
रहँदैन, रहँदैन। नेपालमा परिवर्तन हुन्छ, परिवर्तन त्यति बेला मात्रै हुन्छ जति बेला चाहिँ नेपाल एज सच झिक्छ, त्यति हो।
अमेरिकाले टेकेसो झिक्छ, त्यति हो।
परिवर्तन भनेको उसले टेको झिकेको दिन परिवर्तन स्वाभाविक छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।